So hello guys, welcome back to my new our च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ बिहानै उठेर आफ्नो करेसाबारीलाई हेरेँ। करेसाबारीमा त विभिन्न प्रकारका सागसब्जीहरू लागेका रहेछन्। उता चाहिँ मेरो घर झलक्क झिल्किन्छ त भने। मेरो त एउटा सपना नै छ गाइज, यो घरको बाहिरपट्टि चाहिँ प्लस्तर गरेर झिलिमिली बनाउने। अहिले तत्काल रूपमा घरको आर्थिक अवस्था कमजोर भएकोले गर्दा मैले घरको प्लस्तर गर्न सकेको छैन गाइज। अब कुनै समय तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा अवश्य नै म यो घरलाई झिलिमिली बनाउने छु। अनि गाइज, हामी चाहिँ गाउँमा जन्मिएर गाउँमै हुर्केको मान्छे, सो त्यसै कारणले गर्दा सानोतिनो कामहरू गरिराख्नुपर्छ। आमा चाहिँ बिहान उठेर हाम्रो लागि नास्ता र खाना बनाउनुहुन्छ। सबैलाई खाना खुवाएर आमा चाहिँ आफ्नो काममा जानुहुन्छ र साथै हामी पनि आफ्नो काममा जाने गर्छौँ। म लगायत मेरो घरमा चाहिँ 5 जना परिवार छन्। म, मेरो भाइ, मेरो बहिनी, मेरो बुवा र मेरो मम्मी हुनुहुन्छ। मेरो घर नजिकै स्वास्थ्य चौकी पनि छ। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो। अब डाँडाकाँडाहरू सबै हरियाली हुने बेला भइसकेको छ। लामो समयको पर्खाइपछि हाम्रो ठाउँमा यस्तो राम्रो रोड पनि बनिसकेको छ, जसको कारणले गर्दा दुर्घटना कम मात्रामा हुने गर्दछ। उता देख्न सक्नुहुन्छ सेतो ठुलो भवन, त्यो चाहिँ हाम्रो नयाँ गाउँपालिका हो। भिरपाखाहरूमा पनि हामीहरूका घरहरू हुने गर्दछन्। तलनिर देख्न सक्नुहुन्छ नदी, त्यो चाहिँ हाम्रो तिला नदी हो, जसको कारणले गर्दा हाम्रो सिँचाइ तथा अन्य कुराहरूमा धेरै राम्रो प्रभाव परेको छ। पारीतिर देख्न सक्नुहुन्छ स्याउका बगैँचाहरू पनि धेरै छन् र माथितिर चाहिँ त्यो पुरै जङ्गल हो है। आजभोलिको वातावरण चाहिँ ओभर सुइटेबल छ, सो त्यसै कारणले गर्दा हामीहरू चाहिँ यस्तो डाँडापाखाहरूमा रमाउने गर्छौँ। माथितिर देख्न सक्नुहुन्छ त्यो चाहिँ हाम्रो स्कुल हो। हामी चाहिँ 8 सम्म त्यही स्कुलमा पढेका थियौँ। आकाशबाट पानी पनि पर्ला पर्ला जस्तो छ, मौसम त्यति राम्रो छैन, बत्ती पनि आएको छैन। म चाहिँ आफ्नो कोठामा पल्टिएँ, निधारमा चोट लागेको छ, सो त्यसै कारणले गर्दा अलिकति गाह्रो भइरहेछ गाइज। अनि गाइज, मेरो चाहिँ 11 को इक्जाम पनि सकियो, अब चाहिँ 12 को पढ्नु पर्ने छ। अस्ति इक्जाम दिन गएको थिएँ, त्यत्तिकै किताब कापीहरू त्यत्तिकै राखेको छु है। मेरो झ्यालबाट चाहिँ हाम्रो गाउँ पुरा देखिन्छ, हेर्न सक्नुहुन्छ ऊ त्यहाँ, त्यो चाहिँ हाम्रो गाउँ हो। सो गाइज, आजको मेरो मिनी भ्लग चाहिँ यति नै थियो। तपाईँहरूलाई आजको मेरो मिनी भ्लग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नछुटाउनु होला। म अर्को भ्लगमा भेट्नेछु, त्यतिन्जेलसम्म पर्खेर बस्नु होला। बाई।